रोजगार सम्बन्धमा अहिलेसम्म जति हामीले छलफल गऱ्यौँ, यसलाई सुरक्षित बनाउने कुरामा चाहिँ दुईटा महत्त्वपूर्ण विषय, दुईटा ठुलो समस्या हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यो मैले हिजो पनि भने, डेथ ट्र्याप र डेब्ट ट्र्याप भन्ने मैले एउटा अहिले भर्खर कुरा कति साथीहरू चाहिँ बिचरा अपाङ्ग भएर आउनु भएको छ, कतिले ज्यान गुमाउनु भएको छ, 16 वर्षमा 14,000 मान्छे मरेका छन्। अनि हाम्रो चाहिँ श्रमिकहरू चाहिँ त्यहाँ लडाइँ गर्न गएको होइन, फेरि कामै गर्न गएको हुनुहुन्थ्यो।
विगत 4 दशकमा नास्टले नेपालमा विज्ञान र प्रविधिको विकासका लागि आफूलाई शीर्ष संस्थाको रूपमा स्थापित गरेको छ। विक्रम सम्वत 2039 सालमा स्थापित वैज्ञानिक अनुसन्धानको प्रवर्धन, स्वदेशी ज्ञानको संरक्षण र प्रविधि हस्तान्तरणको लागि यसको अटल प्रतिबद्धता हाम्रो राष्ट्रको सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण योगदान रहेको छ।
किन भन्दा जुन दिनसम्म संविधान घोषणा भएन त्यतिखेरसम्म महिला ककस बनाउने अथवा महिला समिति बनाउने, समन्वय समिति कुनै पनि त्यो चाहिँ एक ठाउँ आएर महिलाहरूको एजेन्डामा बहस गर्ने र एउटा धारणा बनाएर प्रस्तुत हुने खालको स्थिति अघोषित खालको चाहिँ प्रतिबन्ध लाग्यो, जसका कारणले गर्दाखेरि पहिलो संविधान सभाले बनाएका समानतामा आधारित प्रावधानहरू पनि हटाइयो।
नागरिकताको इस्युमा समानताको कुरा गर्दा त रक्त अशुद्धता हुन्छ, रक्त शुद्धताका कुरा पनि हामीले सुन्यौँ। अरूसँग विदेशीसँग विवाह गर्ने महिलाबाट जन्मिएको सन्तानको रक्त शुद्ध हुँदैन, त्यसकारण उसलाई एउटै समानताको नागरिकता त कुरा गर्न सकिँदैन भन्ने कुरा त्यस्ता एकदम नेपालका गिने मानेका नेताहरूका मुखबाट हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ।
सैद्धान्तिक रूपमा सबै दल महिलाको समानताको कुरा अनि सहभागिताको कुरा, सामाजिक न्यायको कुरा गर्यो भने कहाँ दिन्न भनेको छ त भन्ने, तर लेखौँ भनेपछि चाहिँ हुँदै नहुने।
रोजगार सम्बन्धमा अहिलेसम्म जति हामीले छलफल गऱ्यौँ, यसलाई सुरक्षित बनाउने कुरामा चाहिँ दुईटा महत्त्वपूर्ण विषय, दुईटा ठुलो समस्या हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यो मैले हिजो पनि भने, डेथ ट्र्याप र डेब्ट ट्र्याप भन्ने मैले एउटा अहिले भर्खर कुरा कति साथीहरू चाहिँ बिचरा अपाङ्ग भएर आउनु भएको छ, कतिले ज्यान गुमाउनु भएको छ, 16 वर्षमा 14,000 मान्छे मरेका छन्। अनि हाम्रो चाहिँ श्रमिकहरू चाहिँ त्यहाँ लडाइँ गर्न गएको होइन, फेरि कामै गर्न गएको हुनुहुन्थ्यो। त भनेपछि काहीँ न काहीँ त समस्या छ त्यहाँ। यो डेब्ट ट्र्यापबाट कसरी निकाल्ने र डेब्ट ट्र्याप भनेको अहिले ऋणकै कुराहरू आयो। अहिले भर्खर विनोदजीले कुरा गर्नुभयो, म गएँ काम गरेँ, ऋण अझ पनि तिर्न बाँकी छ, त्यहाँबाट जाने बेलाको ऋण भयो। यो ऋणको चाहिँ ट्र्याप जो छ त्यहाँ, यो चाहिँ सञ्जालबाट कसरी मुक्त गर्ने भन्ने बारेमा हामी काम गर्दैछौँ। त्यो बारेमा धेरै मैले भन्न चाहिँ आवश्यक भएन, किनभने हामी 3-4 दिनदेखि लगातार यो विषयमा छलफल गरेका छौँ। यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा गरेका छौँ र त्यसको लागि के भन्छ भने वित्तीय संस्था लगायतका कुराहरूलाई हामी यसलाई अगाडि बढाउनु खोजिरहेका छौँ। अब पाटो चाहिँ कहाँ भन्दा चाहिँ जाने क्रम एउटा भयो, अब पाटो आउने क्रमका हामीले छलफल गरिरहेका छौँ। जाने क्रममा पनि कुराकानी गर्दाखेरि एउटा कुरा हामीले के महसुस गऱ्यौँ भन्नुहुन्छ भने हामी यहाँबाट सायद सिप र ज्ञान सिकेर गएको भए यति ज्यादा दुःख पाउने अवस्था हुन्थेन होला। जाँदा जाँदै उहाँले चाहिँ नि एक्सिडेन्टको चाहिँ भागी बन्नुपर्ने अवस्था नहोला, या उहाँको चाहिँ नि त्यो स्किल भइदिएपछि त्यो हात गुमाउनु पर्ने अवस्था पनि नहोला। भाषा ज्ञान अथवा सिपको कुरा चाहिँ नि अति आवश्यक छ भन्ने कुरा चाहिँ नि अहिले यो सबै घटनाले चाहिँ पुष्टि भइरहेको छ। अब पनि के त के हामी चाहिँ के भने 18औं शताब्दीको मान्छे हौँ। 18औं शताब्दीमा चाहिँ नि तपाईँको विशेष गरी अफ्रिकातिर मान्छे ल्याएर समात्दै थुन्दै लिएर गएर अमेरिकामा छोड्ने चलन थियो। बाँचे मरेको थाहा थिएन कि अहिले हामी त्यहाँ छौँ त छैनौँ नि। त्यसैले हामी यो स्थितिमा जाँदाखेरि महत्त्वपूर्ण विषय अहिले के भने महिलाहरूको कुरा पनि उठ्यो त्यहाँ। महिला कामदारहरू, घरेलु कामदारहरू कतिको सङ्ख्या छन्, यो त अहिले आएर आधिकारिक आँकडा होला, कैयौँ अनाधिकारिक आँकडा होला। त्यो विषयमा काम गर्ने धेरै साथीहरू यहाँ पनि हुनुहुन्छ त्यहाँनिर। त भनेपछि महिलाको कामदारको चाहिँ नि विषयमा र महिला कामदारको घरेलु कामदारको बारेमा जुन भाष्य परिभाषित गरियो कि म भाष्य किन भन्छु भने कुनै पनि काममा कुनै पनि सही कुरामा केही न केही त्यसका नकारात्मक पक्ष हुन्छन्। नकारात्मक पक्षलाई नै जेनरलाइज गरेर त्यही नै सबै कुरा हो भन्दाखेरि त अनि उहाँको उदाहरणलाई के भन्ने त मैले, जसले 10 वर्ष 12 वर्ष लगातार घरेलु काममा काम गर्नुभयो, कुनै किसिमको चाहिँ बाधा विरोधको सामना गर्नु परेन, यस्ता महिला पनि त छन् नि। र मलाई चाहिँ यस्ता महिला धेरै छन्, मेरो हिसाबले यस्ता महिला धेरै छन्। केही महिलाहरूसँग दुर्व्यवहार भएको हुनुपर्छ। त्यो म चाहिँ के भन्छु भने म त बोल्न अलिकति कडा मान्छे हुँ। नेपालको अखबार आज पनि पल्टाउनुहोस् न, नेपालको अखबार पल्टाउँदाखेरि के हाम्रो दिदीबहिनी यहाँ सुरक्षित छ नि त। निर्मला पन्तको चाहिँ केस आज 6 वर्षपछि फेरि उठेर आइरहेको छ।
हाम्रो घरेलु कामदार कुरा गऱ्यो भने काठमाडौँमै रहेको घरेलु कामदारको कुरा यदि त्यो स्टोरी बनाउँछ यहाँ, अनि त्यसलाई जेनरलाइज गरिदिएर अनि केही ठाउँको केही घटनालाई जेनरलाइज गरिदिएर अनि म के भने खारी या फलाना ठाउँमा महिलाहरू सबैसँग दुर्व्यवहार हुन्छ भन्ने खालको भाष्य कति उचित होला जस्तो लाग्छ मलाई। अनि ती दिदीबहिनी जो गएर इमान्दारीपूर्वक काम गराइरहेका छन् अनि त्यो फर्केर आयो भोलि यसले पनि बदमासी केही न केही गर्यो होला भन्ने खालको भाष्य अनि कसरी हाम्रो समाजमा चाहिँ त्यहाँ चाहिँ हामीले पोजिटिभ कुरा गर्ने? हामी नै भनिराखेका छौँ नि, हामी के भनेका छौँ, हाम्रा दिदीबहिनीहरूसँग व्यवहार दुर्व्यवहार भइरहेको छ अनि उहाँहरू फर्केर आउने बेलामा अनि हरेकलाई त्यो हिसाबले हेर्दा पनि ए यसलाई पनि के हो कि भन्ने खालको स्थिति हामीले भन्न थालेपछि अनि कसले सम्मान गर्दैन हाम्रो दिदीबहिनीलाई? त्यसो मलाई के लाग्छ भने यो कामको लागि काम अथवा चाहिँ के भने यो हामी पनि गरेका छौँ भन्ने कुरो गर्नु भएन के, क्रिटिकल भएर हेर्नुपर्छ हामीले चाहिँ। त्यहाँ समस्यालाई समाधान गर्ने भने कठोर भएर त्यसको चाहिँ चिरफार गर्नुपर्छ, कठोर भएर निर्णय गर्नुपर्छ। त्यहाँ हरेक पाटोलाई हामीले हेर्नुपर्ने अवस्था हुन्छ। त्यसो भए अहिले पनि मैले के भने तपाईँहरूसँग मैले विशेष गरेर अपिल गरेँ, अहिले त्यो सबै सम्बन्ध साथीहरूसँग कसको साथी हुनुहुन्छ कहीँ हुनुहुन्छ, हामीले अहिले भर्खरमा म यहाँ आएको त्यहाँ जेल भनिरहेको छु कि उहाँहरूको अधिकारलाई वञ्चित गर्ने त महिलाहरूको अधिकारलाई त्यसलाई सुरक्षित गर्ने हो, व्यवस्थित गर्ने हो, तर कम्प्लिट निषेध गर्नुभयो, निषेध गऱ्यौँ नि हामीले, अहिले पनि प्रतिबन्ध लगाएको छौँ, निषेध गरेका छौँ। अनि यत्रो आँकडा चाहिँ नि अनौपचारिक हिसाबले यति मान्छे छन् भने हामीले फेरि कहाँबाट गएका छन् त्यहाँ त कानुनले त रोकिएको छ त्यहाँ। अनि अहिले आएर चाहिँ इन्डिभिजुअल मान्छे कति गएका छन्, भिजिट भिसामा मान्छे कति गएका छन्, कसरी गएका छन्, त्यो सबैले थाहा भएको कुरा हो। क्या कति दिन हामी लुकाएर बसिराख्ने त्यो कुराहरू खुलेर छलफल गर्नुपर्छ र यसको निदान खोज्नुपर्छ त्यहाँ। त्यसको लागि अहिले हामीले के एउटा उपाय के गर्यो भने तत्कालको लागि चाहिँ त्यहाँ जुन कुरो मैले बारम्बार भन्दै हिँडेको छु, जो महिलाहरू अहिले बाहिर विशेष गरिकन घरेलु कामदारमा, अन्य कामदार त रेस्ट्रिक्ट भएको छैन, अन्य डिसिप्लिनमा अन्य विधामा त महिला दिदीबहिनीहरू गइराख्नु भएको छ, चाहे त्यो हस्पिटालिटीको क्षेत्रमा होस्, चाहे त्यो सर्भिसको क्षेत्रमा होस्, चाहे क्लिनिङको क्षेत्रमा होस्, खालि एउटा क्षेत्र के भनेको घरेलु कामदारको हिसाबमा अहिले रेस्ट्रिक्सन भएको छ। तैपनि हजारौँ हजार दिदीबहिनीहरू घरेलु कामदारमा विभिन्न बाटोबाट गएर के के स्टोरीको बारेमा हामी सबैलाई थाहा छ, गएका छन्, तपाईँहरू पनि जहाँ गएर आउनुभयो होला अरू कुराहरूमा त्यहाँ। त्यो भनेपछि त्यहाँबाट उनलाई कसरी सुरक्षित गर्ने? अहिले भर्खर उहाँले भन्नुभयो म कति वर्ष 10 वर्ष काम गरेँ मलेसियामा, अनि आउने बेला मेरो त श्रम सिद्धिको रहेछ त्यहाँ, कैयौँको त्यो अवस्था छ। किन भन्दाखेरि पहिलेको नियम के थियो भने श्रम स्वीकृति गरेको 2 वर्षपछि यहीँ आएर फेरि मुलुक फर्केर आउनुपर्ने, फेरि आएर श्रम स्वीकृति दिएर फेरि जानुपर्ने, त्यो त खर्चिलो कुरो हो। त्यसो हुनाले चाहिँ यदि त्यो मुलुकले उसलाई काम गर्ने अनुमति दिएछ भने जति आफूले काम गर्न चाहन्छ काम गर्ने भनेर हामीले पुनः श्रम स्वीकृति ती नियोगबाट नै दिने व्यवस्था गरेको हो नि त। तैपनि धेरै नियोगबाट चाहिँ श्रम स्वीकृति दिएका अवस्था छैन। त्यसो हामीले एकचोटि चाहिँ के भने जुनसुकै नेपाली जहाँसुकै बसे पनि त्यहाँको मुलुकले यदि उसलाई श्रमिकको रूपमा चाहिँ काम दिएछ भने नेपाल र हामीले चाहिँ के भने हाम्रो सरकारले त्यसलाई गैर कानुनी अवैधानिक भन्न चाहिँ मिल्दैन, त्यसलाई वैधानिक बनाउनुपर्छ भनेर नै हामीले के छ भनेपछि नि हाम्रा नियोगहरूलाई त्यो नियोगहरूमा त्यो व्यवस्था टेक्निकल कुराहरू केही नियोगमा पुगेको छ, केही नियोगमा पुग्दैछ, बायोमेट्रिक्स लगायतका कुराहरू छन्। तर के छ भनेपछि त्यो नियोगमा श्रम स्वीकृति लिन जाने भने श्रम स्वीकृति लिएर अनि त्यसपछि सामाजिक सुरक्षा कोषमा आबद्ध भएर अनि वैदेशिक रोजगार कोषमा आबद्ध भएर अनि आफूले पनि एउटा जति उसले पाउनुपर्ने एउटा श्रमिकको हिसाबले मान सम्मान र सुविधा उहाँले पाउन सक्छ। र विशेष गरिकन महिलाको हकमा महिलाहरू जो चाहिँ त्यहाँ जानुभएको छ, विभिन्न हिसाबले जानुभएको छ, उहाँहरूसँग जोडिनु भएको छैन, श्रम स्वीकृति लिएर जानुभएको छैन, उहाँहरूले त्यहाँ गएर नियोगमा अनलाइनै गए पनि फिजिकल जान सके पनि जहाँबाट अप्लाई गर्न सक्नुहुन्छ, प्रक्रिया पुरा गरेर उहाँहरू यदि आबद्ध हुनुभयो भने अहिले धेरै महिलाहरू चाहिँ मलाई भर्खर मैले हिजो ओमानका एम्बेसडरसँग कुरा गरेँ, कैयौँ महिलाहरू चाहिँ जो त्यहाँ काम गर्दै हुनुहुन्छ, राम्रै काम गर्दै हुनुहुन्छ, तर उहाँहरू श्रम स्वीकृतिले पनि काम लिएर जानुभएको छ, काम गर्दै हुनुहुन्छ, नेपाल आउन चाहिराख्नु भएको छैन, किनभने आएपछि फर्किन पाइन्न भनेर। श्रम स्वीकृति नपाएका महिला दिदीबहिनीहरू पनि उनीहरूले श्रम स्वीकृति लिएर नेपाल आयो भने पुनः स्वीकृति लिएर नेपालबाट जान पाउनुहुन्छ, त्यो व्यवस्था हामीले गरिदिएका छौँ। त्यसले गर्दा पनि धेरै दिदीबहिनीहरू चाहिँ त्यहाँ सुरक्षित हुन्छ र धेरै दाजुभाइ पनि के छ भने यो समस्यामा पर्न जान्छ। त्यसो यो मैले एउटा चाहिँ के भने सूचनै गरेँ, यहाँ तपाईँहरूलाई जानकारी पनि दिएँ। अर्को कुरो पाटो हेर्दाखेरि के भने हामी अहिले रिइन्टिग्रेसन कुरा गरिरहेका छौँ, विदेशी रोजगारबाट फर्केर आएका मानिसहरूलाई के गर्ने भन्ने कुराहरू हेर्छौँ।
मेरो परिभाषा मैले बारम्बार भन्ने गरेको छु, यो मुलुक बनाउने यदि कोही शक्ति हो, यो मुलुक बनाउने कोही श्रम शक्ति हो भने ती हुन् भनेको वैदेशिक रोजगार फर्केर आएको जो मान्छे हुन् त्यो मात्र यो मुलुक बनाउन सक्ने मान्छे हुन्। मेरो चाहिँ मान्यता हो त्यो। किनभने उसले दुईटा तिनवटा कुरो लिएर आएको हुन्छ। सबभन्दा पहिले केही न केही सिप लिएर आएको हुन्छ। उहाँले अलिकति चाहिँ नि मोबाइल बनाउनु जान्नुभयो, अहिले आफ्नो पसल खोलेर बसिराख्नु भएको छ। उहाँले के सिकेर आउनुभयो, उहाँले आफ्नो काम गरेर बसिराख्नु भएको छ। दिदीबहिनीहरूले चाहिँ के भन्छ भने त्यही कुरा लिएर यहाँ गइराख्नु भएको छ, किनभने तपाईँले सिप सिकेर ल्याउनु भएको छ। दोस्रो त्योभन्दा नि महत्त्वपूर्ण सिप त हाम्रो पनि यहाँ सिकाइरहेको हुन्छ। सबभन्दा महत्त्वपूर्ण चिज आज तपाईँले सिकेर आएको भनेको डिफिकल्टिज होइन, अहिले डर्टी होइन, डिफिकल्टिज त्यो हो। 22 घन्टा काम गर्ने त्यो शक्ति उहाँले सिकेर आउनु भएको छ। काम गर्नुपर्छ भन्ने संस्कार सिकेर आउनु भएको छ। काम गर्ने त्यो हार्डसिप भन्छन् त्यसलाई चाहिँ, डिफिकल्टी भन्दा नि हार्डसिप भनौँ, त्यो मेहनत गरेको जुन त्यहाँ चाहिँ छ, मेहनत गर्नुपर्छ भनेर जो छ त्यो लगन सिकेर आउनु भएको छ, जुन लगन चाहिँ हामीलाई धेरै आवश्यक छ। सायद म भन्छु अन्यथा नलागोस्, तपाईँहरू त्यहाँ जानुभन्दा पहिले त्यही काम आफ्नो देशमा गर्नुहुन्छ होला। त्यहाँ आफ्नै देशमा त्यही काम गर्नुभन्दा फेरि सायद तपाईँले हिजो त्यहाँ यहाँ खसीमा के के भन्छ भने बाख्रा पाल्नुहुन्थ्यो होला त्यहाँ, त अहिले गएर चाहिँ त्यो सिकेर आउनुभयो त्यहाँ। त्यो हुनाले चाहिँ मैले के भने काम गर्ने लगन मात्र होइन कि काम गर्ने संस्कार जो हामीले चाहिँ चाहिएको छ त्यो तपाईँहरू सिकेर आउनुहुन्छ। केही न केही पुँजी पनि तपाईँले लिएर आउनु भएको छ। त्यो राष्ट्रको लागि तिनै चिज सम्पत्ति हो। तपाईँको सिप, तपाईँहरूको चाहिँ नि त्यो लगन, हार्डसिप र तपाईँहरूको चाहिँ पुँजी यो मुलुकको चाहिँ सम्पत्ति हो। अब त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो जिम्मेवारी कुरा हो। त्यो प्रयोग गर्ने भन्ने चुनौती सरकारको हो, राज्यको हो। र त्यसै हुनाले चाहिँ सबभन्दा पहिले हामीले अहिले भर्खर राम्रो लाग्छ धर्मेन्द्रजी बोल्दै हुनु तयार होइन, अहिले धेरै कुरा बोल्नुभयो, मलाई खुसी लागेको थियो त्यहाँ चाहिँ, किनभने हामी त्यो बाटोमा हिँड्दैछौँ। सबभन्दा महत्त्वपूर्ण विषय के भने रिइन्टिग्रेसनका कुराहरू चाहिँ त्यहाँ चाहिँ नि त्यसको परिभाषा वास्तवमा त्यो परिवर्तन हुने हो। रिइन्टिग्रेसन भनेको खालि पुनर्स्थापना भन्ने मात्र होइन। रिइन्टिग्रेसन भनेको चिज चाहिँ यो तिनै चिजलाई चाहिँ नि, यो तिनै चिज जुन वैदेशिक रोजगारमा गएका अथवा विदेश रोजगारमा गएका फर्केर आएका चाहिँ नि शक्तिहरूको तिनै चिजलाई मुलुकमा कसरी जोड्ने, मुलुकको समष्टिगत विकासमा कसरी लिएर जाने भनेको रिइन्टिग्रेसन हो। त्यो व्यक्तिगत चिज मैले भन्दिनँ, कसले कति जागिर पायो, कसले कतिवटा काम सुरु गर्यो होइन, त्यो शक्ति हो जसलाई चाहिँ मुलुक निर्माण गर्ने क्रममा कसरी हामी जोड्छौँ, त्यो एउटा सबभन्दा ठुलो चाहिँ रिइन्टिग्रेसन पार्ट हो। त्यहाँ त्यो पार्टको निम्ति सबभन्दा पहिले को कहाँ के भन्ने कुरो गर्नु पर्यो। को छन् त, कहाँ छन् त, के गरेर आएछन् त, हो त्यसको लागि के छ भने चाहिँ हामीले केही कामहरू सुरु गरेका छौँ। त्यो भनेको के भन्छ भने विशेष गरिकन अहिले वैदेशिक रोजगारमा गएका मानिसको आँकडा त हामीसँग छ होला, आएका मानिसको आँकडा अहिलेसम्म हामीले लिन सकेका छैनौँ। त्यसको लागि हामीले के छ भने अहिलेको प्रविधि प्रयोग गर्न खोजिरहेका छौँ र त्यो प्रविधिको आधारमा अहिले जुन हाम्रो फेम्स छ, जो फरेन इम्प्लोइमेन्ट म्यानेजमेन्ट सिस्टम छ, त्यो सिस्टमलाई हामीले अपडेट गर्दैछौँ र त्यो सिस्टमले के भने को को मान्छे कहाँ कहाँ छन्, के छन् भन्ने कुराको र को मान्छे फर्केर आए, कुन गाउँबाट आए, कहाँ आए, कसरी फर्केर आए, के गरेर आए भन्ने एउटा चाहिँ नि त्यो चाहिँ एउटा टेक्नोलोजी र त्यो कहाँ लगेर जोड्न खोजिरहेको छौँ भने चाहिँ मैले बारम्बार भनेको छु, हामीले प्रत्येक 753 पालिकाको प्रत्येक पालिकामा हामीले रोजगार सेवा केन्द्र स्थापना गरेका छौँ। श्रम मन्त्रालयले रोजगार सेवा केन्द्र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्र स्थापना गरेका छौँ। त्यो रोजगार सेवा केन्द्रमा हामी डिजिटल पोर्टल बनाउँदैछौँ। त्यो भनेको के हो भने अहिले तपाईँले कोशीमा गएर हेर्नुभयो भने कोशी सरकारले श्रम संसार भन्ने एउटा पोर्टल बनाएको छ। हो, त्यो डिजिटल पोर्टल भनेको डिजिटल ब्याङ्क जस्तै हो, जसले के गर्छ भने त्यो पालिकाबाट कति मानिस छन्, कति मान्छे रोजगार छन्, कति मान्छे बेरोजगार छन्, कति मान्छे वैदेशिक रोजगारमा गएका छन्, कति मान्छे फर्केर आएका छन्, के सिकेर आएका छन्, के गर्दैछन् उनीहरू, उनीहरूलाई कस्तो ट्रेनिङ दिन आवश्यक छ र उनीहरूलाई महत्त्वपूर्ण विषय के भने अनि रोजगारदाताहरू जति पनि छन्, रोजगारदाताहरू, ट्रेनिङ सेन्टरहरू सम्पूर्ण चाहिँ र अर्को चाहिँ वित्तीय संस्थाहरू, ब्याङ्क लगायतका विभिन्न वित्तीय संस्थाहरूलाई हामी ती जोड्न खोजिरहेछौँ। अनि त्यो पालिकामा सबै कुरो जोडिन्छ, त्यहाँ मिसम्याच हुन्छ। त्यो मिसम्याचको हिसाबले चाहिँ त्यहाँबाट अनि त्यसपछि फर इक्जाम्पल एकछिन मानौ अहिले उहाँले चाहिँ नि के भन्छ के अरे मोबाइलको काम सिकेर आउनुभयो, तर तपाईँसँग सर्टिफिकेट छ? छैन, होइन? तपाईँले बत्तीको काम सिकेर आउनुभयो या काम गरेर आउनुभयो, तर तपाईँसँग सर्टिफिकेट छैन। हामी के गर्न चाहन्छौँ भने सिकेर आएको मानिसको सिपलाई त्यसको टेस्ट गरेर अनि उसलाई उपयुक्त सर्टिफिकेट दिएर अनि त्यो सर्टिफिकेट दिएपछि बल्ल तपाईँले ब्याङ्कले अथवा कुनै चाहिँ वित्तीय संस्थाले सहयोग गर्छ। तपाईँ यदि गएर म चाहिँ इलेक्ट्रिसियन हो, मलाई चाहिँ इलेक्ट्रिसियनको काम गर्नु छ, मलाई पैसा चाहियो भनेपछि के प्रमाण छ तपाईँ इलेक्ट्रिसियन छ भनेर? व्यावहारिक ज्ञान त छ तपाईँले, चाहिँ बनाउन सक्नुहुन्छ, तर तपाईँसँग त्यो सर्टिफिकेट छैन। त्यो सर्टिफिकेसन गर्नुपर्छ भनेर नै वैदेशिक रोजगार बोर्डले विशेष गरिकन रिइन्टिग्रेसन प्रोग्राममा हामीले ट्रेनिङदेखि लिएर त्यसलाई जोड्न खोजिरहेको छौँ। र अहिले वैदेशिक रोजगार बोर्ड वास्तवमा सबै कुराको जिम्मेवारी लिनुपर्नेमा अहिले अब हामीले स्टेक होल्डरलाई विशेष गरिकन तपाईँहरूको क्षेत्रमा सधैँ आवाज बनाएर हिँडिराख्ने अब मन्जु गुरुङ पनि अहिले हामी वैदेशिक बोर्डमा राखिदिएका छौँ। वैदेशिक रोजगार बोर्डलाई अहिले हामीले कार्य विभाजन गरेर तीनवटा मुख्य कार्य विभाजन गरेर चाहिँ हाम्रा बोर्डका सदस्यहरूलाई चाहिँ तीनवटा कार्यमा हामीले राखेका छौँ, जसले आफ्नो कार्यक्षेत्रलाई कसरी इन्हान्स गर्ने हिसाबको चाहिँ जानुहुन्छ। एउटा नीति तथा चाहिँ प्रतिष्ठा नीतिका एउटा चाहिँ बोर्ड छ, एउटा कल्याणकारी छ र एउटा चाहिँ ट्रेनिङको पार्ट छ। त्यहाँ कल्याणकारी समितिको चाहिँ संयोजक मन्जु गुरुङले गर्नुभएको छ, जसको मुख्य जिम्मेवारी के छ भने विदेशमा गएका हाम्रा श्रमिकहरूको कल्याणकारी क्षेत्रमा के के कुरा छन्, के के कुरा गर्नुपर्छ, कहाँ छन्, के छन्, को छन्, कसरी उनलाई गर्नुपर्छ, सेल्टर कसरी म्यानेज गर्नुपर्छ, रिभल्भिङ फन्ड कसरी म्यानेज गर्नुपर्छ, उनको औषध कसरी गर्नुपर्छ, उनलाई व्यवस्थापन कसरी गर्नुपर्छ, यो सबै कुराको जिम्मेवारी कल्याणकारी समितिको हुन्छ, जसलाई उहाँले हेड गर्दै हुनुहुन्छ। त्यहाँ हामी स्टेक होल्डरसँग राखेर हामी के छ भने काम गर्छौँ। अहिले जति तपाईँहरूले आएर कुरा गर्नुभएको छ, तपाईँहरू हाम्रो हिरो हो, तपाईँहरू हाम्रो हिरो हो। भोलिको अवस्थामा तपाईँहरूलाई हामी रोल मोडलको रूपमा चाहिँ त्यहाँ हामी तपाईँहरूलाई चाहिँ के भन्छ प्रस्तुत गर्न चाहन्छौँ, तपाईँहरूसँग हामी काम गर्न चाहन्छौँ। तपाईँहरूको पोजिटिभ चिन्ता चाहिँ के अरे जुन काम गरेको चाहिँ जुन लगनशीलता छ त्यो चाहिँ नेपाली जनताले बुझ्नुपर्छ यो क्षेत्र छ भन्ने कुरो, ताकि आउने मान्छेले पनि त्यो एउटा क्षेत्र चाहिँ उनीहरूले गर्न सकोस्। यहाँ सबभन्दा ठुलो महत्त्वपूर्ण विषय आयो के भने हामीले आएर काम गरेपछि त्यहाँबाट चाहिँ हाम्रो कमसेकम फाइनेन्सियल सपोर्ट अथवा चाहिँ त्यो जोडिनुपर्छ भन्ने हो। तपाईँहरू कतिलाई थाहा हुन्छ, कतिलाई थाहा नहोला, सरकारले विभिन्न स्टार्टअपदेखि लिएर विभिन्न कार्यक्रमहरू गरेको छ। स्टार्टअप प्रोग्राममा चाहिँ करिब 10 करोडसम्म पनि लोन दिने अवस्था चाहिँ गरेको छ। त्यसको लागि प्रोजेक्ट लोन दिने हिसाबले चाहिँ कुनै धितो पनि छैन, तर त्यसका पनि प्रक्रियाहरू छन्, प्रविधिहरू छन्। किनभने अहिले वास्तवमा जसरी वीरबहादुरजीले भन्नुभयो नि, राज्यले ल्याएको सुविधाको दुरुपयोग गर्ने होडबाजी चलिरहेको छ। सुविधा भनेको चाहिँ सदुपयोगको निम्ति दिइन्छ, तर जुनसुकै सुविधा दियो राज्यले त्यसलाई चाहिँ दुरुपयोग गर्ने होडबाजी चलाएको छ। त्यहाँ त्यो अनुदानका कुरा हुन् या जेसुकै कुरा हुन्। किसान कुरा, म आफै किसान हो, मैले आफ्नो हातले 250 बिघा 250 के बोट चाहिँ नि कागती रोपेको छु। मुस्किलले म 1.5 देखि 2 रुपियाँ बेच्छु, यहाँ मैले आफैले कागती यहाँ 20 रुपियाँमा किन्छु। मलाई थाहा छ त्यो पीडा चाहिँ त्यहाँ। म माछा खेती गर्छु अहिले चाहिँ त्यहाँ। र मलाई मेरो यदि हबी भने जुन बेला गाउँ गएँ मैले भेट्ने बित्तिकै एकछिन कोदालो चलाइहाल्छु, मेरो चाहिँ आफ्नो हबी हो चाहिँ त्यहाँ। किनभने त्यो मलाई एकदमै डिग्निफाइड काम लाग्छ, त्यो सन्तोष हुन्छ, त्यो हामी गर्न सक्छौँ त्यहाँ।
विगत 4 दशकमा नास्टले नेपालमा विज्ञान र प्रविधिको विकासका लागि आफूलाई शीर्ष संस्थाको रूपमा स्थापित गरेको छ। विक्रम सम्वत 2039 सालमा स्थापित वैज्ञानिक अनुसन्धानको प्रवर्धन, स्वदेशी ज्ञानको संरक्षण र प्रविधि हस्तान्तरणको लागि यसको अटल प्रतिबद्धता हाम्रो राष्ट्रको सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण योगदान रहेको छ। आज हामी नास्टको उपलब्धि मात्र होइन, नेपालमा विज्ञान र प्रविधिको भविष्यको लागि यसको भिजन पनि स्थापित गर्न उपस्थित छौँ। आणविक बायोटेक्नोलोजी एकाइले स्ट्रेस रोगहरूको निदानदेखि लिएर औषधीय वनस्पतिहरूको बारकोडिङसम्म डिएनए स्तरको अनुसन्धानमा प्रगति गरेको छ। वातावरण अनुसन्धान प्रयोगशालाले पानीको गुणस्तर विश्लेषण, फोहोर व्यवस्थापन र जलवायु अध्ययन मार्फत वातावरणीय चुनौतीहरूलाई सम्बोधन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैगरी भौतिक विज्ञान प्रयोगशालाले वातावरणीय रेडियो एक्टिभिटी, नानो टेक्नोलोजी र विकासमा काम गरेको छ। नास्टले सौर्य ऊर्जा अनुसन्धान, बायोएनर्जी आविष्कारकहरू र साना जलविद्युत परियोजनाहरूसहित नवीकरणीय ऊर्जामा पहल गरेको छ। यी कार्यक्रमहरू नेपालको दिगो भविष्यका लागि महत्त्वपूर्ण छन् र जलवायु परिवर्तनसँग लड्ने हाम्रो प्रतिबद्धताका लागि सहयोगी छन्। यस समारोहमा उत्कृष्ट योगदान गर्नुहुने व्यक्तित्वहरू पुरस्कृत हुनुभएको छ। म उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्पूर्ण पुरस्कृत हुने वैज्ञानिकहरू, विद्यार्थीहरूको उत्कृष्ट योगदानको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूले गर्नुभएको काम र यहाँहरूको योगदानलाई कदर गर्दै भोलिको दिनमा पनि यहाँले नेपालको निर्माणका लागि मात्र होइन, समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षालाई पुरा गर्नका लागि प्रतिबद्धताका साथ अगाडि बढ्नुहुनेछ भन्ने विश्वास समेत लिएको छु। आविष्कारहरूले हाम्रो समाजलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। पुरस्कारहरूले व्यक्तिगत उत्कृष्टताको पहिचान मात्रै गर्दैन, युवा पुस्तालाई विज्ञान र प्रविधिमा भविष्य बनाउन पनि प्रेरित गर्दछ। यस्तो प्रोत्साहनले नै नेपाललाई समृद्ध भविष्यतर्फ डोर्याउने प्रतिभाशाली अनुसन्धानकर्ता र आविष्कारकहरूको बलियो पाइपलाइन निर्माण गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामीले यी उपलब्धिहरू मनाउने क्रममा अगाडि रहेका चुनौतीहरूलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। नेपालमा अनुसन्धानको इकोसिस्टमलाई सुदृढ पार्नुपर्ने एउटा महत्त्वपूर्ण चुनौती हाम्रो सामु छ। हामीले अत्याधुनिक प्रयोगशालाहरूमा लगानीलाई प्राथमिकता दिनुपर्नेछ। अनुसन्धान परियोजनाहरूका लागि पर्याप्त रकम उपलब्ध गराउनु पर्नेछ र हाम्रा वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउनु पर्नेछ। यसतर्फ सुनिश्चितता वृद्धि गर्नुपर्ने जिम्मेवारी हामी सामु रहेको छ। दिगो विकासको अपार सम्भावना बोकेका स्वदेशी प्रविधिको आधुनिकीकरण पनि उत्तिकै महत्त्वपूर्ण छ र हामीसँग रहेको इन्डिजिनियस नलेजलाई हामीले विज्ञानसँग कसरी जोडेर लैजाने भन्ने पनि आजको हाम्रो आवश्यकता रहेको छ। नवप्रवर्तनको संस्कृतिलाई बढावा दिन हामीले हाम्रा युवाहरूलाई वैज्ञानिक प्रयोग र अनुसन्धानमा संलग्न गराउनु पर्नेछ। विज्ञान शिक्षा विद्यालय स्तरबाटै सुरु गरिरहेका छौँ। हातमा सिकाई, आलोचनात्मक सोच, उद्यमशीलता र नवप्रवर्तन आज हामीले केन्द्रित हुनुपर्ने विषयहरू बनेका छन्। म नास्टलाई आफ्ना आउटरिच कार्यक्रमहरू विस्तार गर्न र युवा दिमागहरूमा जिज्ञासा र रचनात्मकता जगाउन विद्यालयहरूसँग सहकार्य गरी अगाडि बढ्न आग्रह गर्दछु। हाम्रो राष्ट्रको भविष्य आजका युवाहरूको आविष्कारमा निर्भर छ भन्ने कुरा हामीले मनन गर्न जरुरी छ। आफ्नो सङ्घीय संरचना अनुरूप नास्टले सातवटै प्रदेशमा विशेष अनुसन्धान केन्द्रहरू स्थापना गर्ने जुन लक्ष्य बोकेको छ र केही काम सुरु पनि गरिसकेको छ। यी केन्द्रहरूले फरक विधामा अनुसन्धान गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छन्। हामीले यी केन्द्रहरू र विशिष्टीकृत अनुसन्धानका विविध अवयवका बीच सहकार्य बढाउन, ज्ञान र स्रोतहरू सेयर गर्न, बलियो नेटवर्कहरू निर्माण गर्न जरुरी छ। नेटवर्कले सिर्जना गर्ने शक्ति र तिनीहरूका उपलब्धिहरूलाई संस्थागत गर्ने दिशामा हामीले काम गर्नुपर्नेछ। यसले नेपालमा विज्ञान र प्रविधिमा नेटवर्कको योगदानको दिगोपन र दीर्घकालीन प्रभावलाई सुनिश्चित गर्नेछन्। त्यसै गरी हामीले आर्टिफिसियल इन्टेलिजेन्स र च्याटजिपिटी जस्ता प्लेटफर्महरूको विश्वव्यापी वृद्धि देखिरहेका छौँ। यी प्रगतिहरूलाई नेपालको शिक्षा र हाम्रा जीवनमा जोड्दै नवप्रवर्तन प्रणालीहरूमा कसरी एकीकृत गर्न सकिन्छ भनेर अन्वेषण गर्ने सवाल आजको लागि नास्टको महत्त्वपूर्ण विषय हो भनेर मैले ठानेको छु। एआई सञ्चालित उपकरणहरूसँग अनुसन्धानमा परिवर्तन ल्याउने र उत्पादकत्व बढाउने र हाम्रो दैनिक जीवनलाई परिवर्तन गर्ने क्षमता छ। म विश्वस्त छु, नास्टले हाम्रा राष्ट्रिय चुनौतीहरूलाई सम्बोधन गर्दै सबै नागरिकहरूको जीवनस्तरमा सुधार गर्न यी प्रविधिहरूको प्रयोग गर्ने बारे विस्तृत छलफल गर्दै अगाडि बढ्नेछ। वैज्ञानिक अनुसन्धानले हाम्रा समुदायले सामना गर्ने वास्तविक विश्व समस्याहरूलाई सम्बोधन गर्दछ। कृषि उत्पादकत्वमा सुधारदेखि प्रकोप प्रतिरोधी क्षमता बढाउन अनुसन्धान र नवीनताले हाम्रा जनताको जीवनमा ठोस प्रभाव पार्नु पर्दछ। यस उद्देश्यका लागि म नास्टलाई उद्योग, शैक्षिक संस्था र अन्तर्राष्ट्रिय संस्थाहरूसँगको साझेदारीलाई बलियो बनाउन प्रोत्साहित गर्दछु।
सहयोगी प्रयासहरूले जटिल चुनौतीहरू समाधान गर्न र विकासका लागि अवसरहरू प्रयोग गर्न सके मात्र हामीले हाम्रो क्षमतालाई बढाउन सक्छौँ। नास्टको सहकुलपतिको हैसियतमा म यस प्रज्ञा प्रतिष्ठानका मिसनलाई अगाडि बढाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको दृढ अटल सङ्कल्प र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। सँगै हामी अनुसन्धान र नवीनताको लागि सक्षम वातावरण सिर्जना गर्न प्रयास गर्नेछौँ, जहाँ विचारहरू फस्टाउन सक्छन् र समाधानहरू देखा पर्न सक्छन्। अन्तमा नास्टले प्रतिनिधित्व गर्ने समर्पण, लगनशीलता र उत्कृष्टताको 42औं वर्ष सँगै हाम्रो राष्ट्रको उन्नतिका लागि विज्ञान र प्रविधिको लाभ उठाउने प्रतिबद्धताका साथ अगाडि बढौँ।
किन भन्दा जुन दिनसम्म संविधान घोषणा भएन त्यतिखेरसम्म महिला ककस बनाउने अथवा महिला समिति बनाउने, समन्वय समिति कुनै पनि त्यो चाहिँ एक ठाउँ आएर महिलाहरूको एजेन्डामा बहस गर्ने र एउटा धारणा बनाएर प्रस्तुत हुने खालको स्थिति अघोषित खालको चाहिँ प्रतिबन्ध लाग्यो, जसका कारणले गर्दाखेरि पहिलो संविधान सभाले बनाएका समानतामा आधारित प्रावधानहरू पनि हटाइए अथवा त्यसलाई परिवर्तन गरियो, जसले गर्दाखेरि अब आज हामी फेरि संविधानमा चाहिँ नि होइन नागरिकताको सम्बन्धी चाहिँ विभेदपूर्ण व्यवस्थाहरू छ भनेर फेरि बहस गर्नुपर्ने स्थितिमा चाहिँ आइपुगेका छौँ। अब यसमा अब प्रावधानहरूको हिसाबले त सबिनजीले धेरै भनिसक्नुभयो होइन, अब त्यसमा गइराख्नुपर्ने जरुरी नै भएन भन्ने लाग्छ मलाई। तर यसमा चाहिँ जस्तो हामीले संविधानको धारा नै हेर्दाखेरि अघि उहाँले पनि भनिसक्नुभयो, अब 11 को 2 को खमा जसरी आमा वा बाबुको नामबाट वंशजको नागरिकता दिने भनेर भनिसके पछाडि अब यसमा यो धारा 5 के अरे उपधारा 5 राख्नुपर्ने जरुरी नै थिएन। त्यसले गर्दाखेरि संशोधन गर्दाखेरि उपधारा 5लाई डिलिट गर्दाखेरि हुन्छ। त्यसै गरी अब उपधारा 6मा जुन नेपाली नागरिकको वैवाहिक सम्बन्धको कुरा छ त्यसमा धेरै कुरा गर्नै जरुरी छैन भन्ने लाग्छ मलाई। एउटा चाहिँ यो महिला भनेको ठाउँमा नागरिक राखिदिँदाखेरि संविधानमा चाहिँ समस्याको समाधान हुन्छ। किन भन्दा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी नागरिकले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेपछि त्यो महिला भन्ने ठाउँमा चाहिँ त्यसलाई नागरिक भनिदियो भनेदेखि यसको समस्या समाधान हुन्छ भन्ने लाग्छ। र यो 7 पनि राख्न आवश्यक छैन। किन भन्दा यो 7 भनेको चाहिँ उहाँले जुन भन्नुभयो नि आमाको अस्तित्व मानेको छ कि छैन भन्ने खालको कुरा चाहिँ विदेशीसँग विवाह गरेमा अथवा थायी बसोबास गरेको आदि इत्यादि जुन लेखेको छ यो उपधारा 7लाई पनि डिलिट गरिदिँदाखेरि हुन्छ। त्यति गरियो भने संविधानको हिसाबले चाहिँ समान हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि दुईटा उपधारा डिलिट गर्दै हुन्छ, एउटा उपधारामा महिलाको ठाउँमा नागरिक लेखिदियो भनेदेखि हुन्छ। यो चाहिँ नि संविधानमा समान बनाउने खालको अब संशोधन गर्दाखेरि गरिनुपर्ने खालका कुराहरू हुन्। अनि अब अहिले बनेको जुन संशोधित नागरिकताको ऐन छ, अब यो नागरिकताको ऐन हेरिराख्दाखेरिमा चाहिँ हामीले धेरै बहस गऱ्यौँ त्यतिखेर पनि होइन, यो चाहिँ के भन्छ पहिलो सङ्घीय संसदमा। अब त्यतिखेर त्यो गर्दै गर्दाखेरि अहिले नेपालमा नागरिकता प्राप्त गर्नको लागि चाहिँ के खालका कति खालका समस्याहरू रहेछन् त भनेर म आफैले एउटा चाहिँ नि त्यसको अध्ययन गरेको थिएँ। त्यसमा चाहिँ नि विभिन्न हिसाबले हेर्दाखेरि 17 प्रकारका समस्याहरू चाहिँ रहेछन्। त्यसले गर्दा त्यो 17 प्रकारको समस्या पहिचान गरिसके पछाडि त्यो चाहिँ मैले त्यतिखेर छलफल हुँदाखेरिमा गृहमन्त्रीलाई पनि र अनि राज्य व्यवस्थाको चाहिँ सभापतिजीलाई पनि यो 17 प्रकारको चाहिँ नि समस्यालाई सम्बोधन गर्ने गरी अब बन्ने चाहिँ यो नागरिकता सम्बन्धीको कानुन चाहिँ संशोधन हुनुपर्छ भनेर भनेको थिएँ। अब त्यो 17 प्रकार अहिले यहाँ भनेर साध्य हुँदैन। मैले चाहिँ त्योलाई एउटा आर्टिकलकै हिसाबले मेरो यो धरतीमाथिको दाबी किताबमा एउटा नागरिकता सम्बन्धीको आर्टिकलै त्यो लेखेको छु। त्यो चाहिँ अर्को चाहिँ केयर नेपालले पनि त्यसलाई इङ्ग्लिस र नेपाली दुइटैमा पब्लिस पनि गरेको छ। त्यसले गर्दा रेफरेन्सको लागि यहाँहरूले त्यो उपयोग गर्न पनि सक्नुहुन्छ। अर्को चाहिँ अब यो नागरिकतामा भएको विभेदको कारणले गर्दाखेरि चाहिँ कति नागरिकलाई असर गर्दो रहेछ भनेर हेर्ने हो भने अहिले तपाईँहरूले 2078को सेन्ससको रिपोर्ट हेर्नुभयो भने 17% बच्चाहरू चाहिँ आमासँग मात्रै बस्दा रहेछन्, 2% चाहिँ बाबुसँग बस्दा रहेछन्, बाबुसँग मात्रै भने बाबुसँग त जतिसुकै प्रतिशत बसे पनि केही फरक परेन होइन, उसले त सहज हिसाबले पाइहाल्छ। भने 17% बच्चाहरू जो एकल आमाको अभिभावकत्वमा छन् ती बच्चाहरूको नागरिकताको समस्या भनेको यो ख्याल ख्याल कुरै होइन।
यो एकदमै ठुलो समस्या हो। त्यसले गर्दाखेरिमा यो कुरालाई चाहिँ हामीले त्यो हिसाबबाट चाहिँ नि अलिकति बढी मिडियाले पनि सकारात्मक हिसाबले कसरी चाहिँ यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरो चाहिँ जसरी पहिलो संविधान सभामा यहाँहरूको साथ र सहयोग त्यतिखेर हामीले प्राप्त गरेका थियौँ, अहिले पनि त्यो खालको साथ र सहयोग चाहिँ यहाँहरूबाट प्राप्त हुन्छ भन्ने खालको मलाई चाहिँ विश्वास लागेको छ। र अब अहिलेको जुन नागरिकताको संशोधित ऐन छ, अब त्यसमा चाहिँ हिमिलेसन थपेरै पनि सन्तानको चाहिँ पहिचानको लागि चाहिँ नि म जान्छु नि त भन्दा नि त्यो सहज छैन। त्यो वडादेखि नै त्यसमा चाहिँ नि अब्सट्याकलहरू आउने खालका कुरा छन्। त्यसले गर्दाखेरि हाम्रा जनप्रतिनिधिहरू कति चाहिँ होइन यो जेन्डर सचेत हुनुहुन्छ भन्ने कुरामा चाहिँ यो डिपेन्ड गरेको छ। अब जहाँ चाहिँ अलिकति सचेत हुनुहुन्छ, सचेत भएकोहरूले चाहिँ मेरो गाउँको मेरो वडाको चाहिँ नि मान्छे हो, मलाई सबै कुरो थाहा छ, त्यसको रिस्क म लिन्छु परिहाल्यो भनेदेखि भनेर सिफारिस गरिदिने खालको जनप्रतिनिधिहरू भएको ठाउँमा यो अलिकति सहज हिसाबले उहाँहरूले पाउनु भएको छ। तर अब त्यो चाहिँ अलिकति फेरि पनि अघि सबिनजीले भनेको जस्तो पितृभूमिका सन्तानहरू जनप्रतिनिधि भएको ठाउँमा चाहिँ यो गाह्रो छ। त्यहाँदेखि धेरै ठाउँमा चाहिँ त्यो वडाबाट नै त्यसमा रोकिन्छ। वडाबाट अलिकति अगाडि गयो भनेदेखि त्यस पछाडि फेरि पनि अब सिडिओ अफिसमा गइसके पछाडि त अब त्यो मुद्दा हाल्न जाऊ भन्ने भन्दा होइन भन्ने खालका कुराहरू हुन्छन्। अर्को चाहिँ अब यो जन्म दर्ताको पनि समस्या छ। अब त्यही सेन्ससमा हेर्दाखेरिमा यो मुलुकमा अहिले जतिसुकै चाहिँ अनिवार्य जन्म दर्ता भने पनि 28% चाहिँ नि नागरिकहरूको जन्म दर्ता छैन भनेर त्यो सेन्ससको रिपोर्टले भन्छ। अब यो 28%मा अब धेरै त अब अलिक पहिला जन्म दर्ता नहुँदाखेरिको पनि केही हुनुहुन्छ होला, तर अहिले पछाडि पनि जसको चाहिँ नि बाबुको पहिचान नभएको होइन नागरिकहरू बच्चाहरू छन् भनेदेखि त्यो वडाले चाहिँ दर्ता गर्न अहिले पनि मानिराखेको छैन। त्यसले गर्दाखेरि एउटा त जन्म दर्तामै पनि त्यसले चाहिँ त्यो समस्या ल्याइराखेको छ। अर्को चाहिँ अब दम्पतितिर जाने हो भनेदेखि अब दम्पतिमा के अरे अब यसमा अर्को एउटा समस्या पनि छ अहिले, अब त्यो चाहिँ थाहा छैन यो राज्यले कसरी सम्बोधन गर्छ। अब नेपाली महिलाले होइन विदेशी नागरिकसँग विवाह गर्यो भनेदेखि चाहिँ उसले थायी बसोबास गर्ने त्यो अधिकार पनि प्राप्त गर्दैन। तर नेपाली पुरुषले विदेशी नागरिकसँग विवाह गर्यो भने चाहिँ उसले चाहिँ नेपालमा होइन नागरिकता नै पाउने कुरा छ। अहिले त अब अदालतले समलिङ्गी विवाहलाई पनि होइन त्यो चाहिँ नि के भन्छ त्यो चाहिँ नि मान्यता दिइसकेको स्थिति छ। अब त्यो मान्यता दिएको स्थितिमा धेरै त नेपाली पुरुषहरूले विदेशी पुरुषसँग विवाह गरेका छन् अहिले भने ती पुरुषहरूले चाहिँ अब यो अङ्गीकृत नागरिकता पाउँछ कि पाउँदैन त्यो चाहिँ हेर्न बाँकी छ। त्यसले गर्दाखेरि यो अर्को कुरा रह्यो। अब यो नागरिकता के अरे अब दम्पतिको हिसाबले नागरिकता नपाउँदाखेरिमा चाहिँ यो नागरिकता मात्रै नपाएको होइन, उसको परिवारको हक पनि खोसिएको छ।
नागरिकताको इस्युमा समानताको कुरा गर्दा त रक्त अशुद्धता हुन्छ, रक्त शुद्धताका कुरा पनि हामीले सुन्यौँ। अरूसँग विदेशीसँग विवाह गर्ने महिलाबाट जन्मिएको सन्तानको रक्त शुद्ध हुँदैन, त्यसकारण उसलाई एउटै समानताको नागरिकता त कुरा गर्न सकिँदैन भन्ने कुरा त्यस्ता एकदम नेपालका गिने मानेका नेताहरूका मुखबाट हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ होइन। त्यति मात्रै होइन, हामी सम्मान, तपाईँ हामी सबैले सम्मान गरिरहेका छौँ। त्यस्तै नेताबाट के पनि सुन्यौँ भन्दा अब हामी त अलि बढी किचकिच गरे जस्तो पनि हुँदो रहेछ कि कति बोल्छन् यिनीहरू भने जस्तो पनि हो नि होइन। बोल्यो महिलाको इस्युमा बोल्दै गर्दा कस्तो कुरा नबुझ्या होला, आफ्नो बुवाको उमेरको हुनुहुन्छ नेताहरू होइन, कस्तो कुरा नबुझ्या होला, छोरी भने अर्काको घर जाने जात, बुहारी भने आफ्नो घरमा आउने कुरा कहाँ एउटै हुन्छ त? सिधै अब यहाँ के प्रतिवाद गर्नुहुन्छ त्यहाँ भन्दा प्रतिवाद गर्न पनि यस्तो भन्दाखेरि आफूलाई ह्युमिलेट हुने जस्तो कि प्रतिवाद गर्दा पनि त्यस्तो खालको स्थितिबाट फेरि पनि लड्यौँ हामी। र लड्दा लड्दै अब त्यति बेला हामीले अहिले जबरजस्त ढङ्गबाट तपाईँ हामी सबैले उठाएको कुरा के थियो भने ठिक छ, नेपालमा विदेशी नागरिकबाट यदि राष्ट्रियताको समस्या पर्छ भने त्यो पुरुषबाट पनि पर्छ, महिलाबाट पनि पर्छ, यदि पर्दैन भने दुवैबाट पर्दैन, यहाँ समानता हुनुपर्छ भनेर हामी संविधान बनाउँदै गर्दाखेरिमा धेरै लड्यौँ। र मलाई अहिले पनि आजका दिनमा पनि के लाग्छ भन्नुहुन्छ भने संविधान हो, विगतमा भन्दा हामीले उत्कृष्ट पनि भन्यौँ, विगतमा भन्दा हाम्रो संविधान राम्रो पनि भन्यौँ, प्रगतिशील पनि भन्यौँ, त्यो हो पनि। तर पनि के हो भने समानताका दृष्टिकोणले हेर्दाखेरि सबैभन्दा विभेदपूर्ण धारा भनेको धारा यही दफा 3, धारा 3 हो, जो नागरिकताको 2 कि 3, 2, धारा 2 हो जो नागरिकताको प्रावधान छ। त्यो नागरिकता
दुईलाई काट्ने 11, 5 र 7।
नाइँ, त्यो दफा धारा भने मैले होइन, प्रस्तावना भयो, पहिले प्रारम्भिक भयो, प्रारम्भिक पछि नागरिकतै छ क्या हाम्रो उसमा।
नागरिकता चाहिँ 11।
भाग दुई, भाग एकमा प्रारम्भिक, भाग दुईमा नागरिकता, त्यसपछि त्यो धारा दफा, त्यो टेक्निकल कुरै भयो, तर समस्या भएन। सबैभन्दा कहीँ विभेद छ भने त्यहीँ छ भन्ने मलाई लाग्छ। र हामी त्यति बेला मलाई अहिले पनि सम्झना छ, त्यो म त्यो लगत्तै इन्टरभ्यूमा गएको थिएँ। हामी संयोगले कस्तो थियो भने त्यति बेलाको प्रमुख सचेतक हुनुहुन्थ्यो क्या हाम्रो अग्नि खरेल नेकपा एमालेबाट, यताबाट म गएर हामी एउटा कार्यक्रममा सँगै थियौँ। अनि मैले त्यही भनेको थिएँ कि तपाईँका सन्तान वंशज हुनेलाई मेरा सन्तान किन नहुने त नि, यति यहीँनिर छलफल गरौँ न त, तपाईँ पनि नेपालको छोरो, म नेपालकी छोरी, तपाईँको छोरो वंशज हुन्छ, मेरो छोरो किन हुँदैन, यहीँ हो नि त विभेद भएन संविधानमा भनेको थिएँ मैले त्यो बेलामा। अहिले पनि त्यही हो कुरा, त्यही हो। कुनै पनि हालतमा नेपाली महिलाको सन्तान एक नम्बरमा जसरी आमा वा बुवा लेखियो, त्यसलाई खण्डित गर्नलाई त्यसलाई सबै त्यसको सबै मर्म र स्पिरिट तल जाँदा मेट्दै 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 गइयो। र बाबुको अघि सबिनजीले पनि भन्नुभयो, तिन थरी आमाको यहाँ परिचय गराउँदै होइन, तिन थरी आमालाई देखाउँदै पहिलो नम्बरको आमाले मात्रै वंशज दिन सक्ने स्थिति बन्यो नि त, जसको श्रीमान नेपाली हो भन्ने ग्यारेन्टी छ, जसको श्रीमान वंशज हो भन्ने छ, तर पनि त्यसलाई नदेखाइकन त पाइँदैन, फेरि त्यसलाई पनि देखाउनै पर्छ, त्यस्तो खालको स्थिति बनाइयो। र पछि फेरि संयोगले कस्तो भयो भने समिति संसदभित्रको राज्य व्यवस्था समितिमा भएँ म, नागरिकता कानुन बनाउने बेलामा, मैले बबिताजीलाई भने साह्रै ह्युमिलेट भयो बबिताजी समितिभित्र पनि, ल त बाहिर अलिअलि गरौँ त भनेर भने मैले त्यति बेला। त्यहाँभित्र पनि कस्तो भने यसो कुरा गर्यो, भान्जा भान्जीलाई नागरिकता दिने, अब छोरीको सन्तान भान्जा भान्जी हुन्छ, छोराको सन्तान छोराछोरी हुन्छ। यति धेरै के जनप्रतिनिधि, अघि बिन्दाजीले के शब्द बयान गर्नुभयो जस्तो लाग्छ मलाई, सबिनजीले पनि अब पितृभूमिका जनप्रतिनिधिहरू भन्ने जस्तो क्या होइन, उहाँहरूको यति यस्तो दृष्टिकोण, यस्तो दृष्टिकोण कोही कोही बेला साँच्चीकै हामी पनि संविधान बनाउँदै गर्दा, कानुन बनाउँदै गर्दा धेरै पटक हामी आफै ह्युमिलेट भएका छौँ होइन। तर त्यो ह्युमिलेसनको पनि प्रवाह नगरेर फेरि पनि यो के हो त भन्दाखेरि मेरो व्यक्तिगत इस्यु होइन, मैले कतिपटक बेला कति भनेको छु भने मैले मेरो छोराछोरीलाई नागरिकता दिनु छैन क्या, मेरो त श्रीमान नेपाली वंशजको नागरिक हो, त्यसकारण मलाई समस्या होइन, मेरो व्यक्तिगत कुरा होइन, तर यो कम्युनिटीको कुरा हो, त्यसकारण हामी उठाइरहेका छौँ भनेर कैयन पटक समितिमा औपचारिक मिटिङमा बोलेको छु म यस्तो विषयमा होइन। त्यस्तो कुरा गरिरहँदा कति ह्युमिलेसन हुन्छ भन्नु त, मेरो श्रीमान त यस्तो, मेरो छोरा यस्तो भन्नुपर्ने हामीहरूले जस्तो पनि जुन स्थिति बन्छ त्यसले हामी त्यस्तो असाध्यै धेरै समस्या छ। त्यस कारणले गर्दाखेरिमा यो संविधानमा नागरिकताका इस्युमा समस्या छ भन्ने कुरामा हामी कोही पनि असहमत छौँ भन्ने मलाई लाग्दैन। पछि फेरि हामी 79 सालमा आउँदाखेरि त्यो खास गरेर त्यो दफा 4 मा आधारित थियो 63को, त्यो जन्मका आधारमा जुन नेपाली नागरिकहरूले वंशजको नागरिकता पाउने जुन संविधानले व्यवस्था गर्यो त्यसलाई सुनिश्चित गर्नको निम्ति संविधान के अरे त्यो संशोधन, ऐन संशोधन भएको त्यो 63को, त्यो ऐन संशोधन गर्दै गर्दाखेरि पनि काहीँ न काहीँ गर्न सकिन्छ कि भनेर धेरै कोसिस गऱ्यौँ होइन। त्यो कोसिस गर्दा गर्दै पनि त्यसले पनि खासै अर्थ राख्न सकेन। स्वतन्त्र ढङ्गले त महिलाको नागरिकता दिने अधिकारै संविधानमा नभइसकेपछि कानुनमा जति नै टाउको फुटाउँदा पनि सम्भव हुँदो रहन्छ। त्यसकारण संविधान संशोधनै यसको एउटा मुख्य एजेन्डा हो, त्यो गर्न सक्यो भने मात्रै हुन्छ। अघि बिन्दाजीले जहाँ जहाँ लिएर भन्नुभयो, नागरिक, विदेशी नागरिक, विदेशी महिला लेखेको ठाउँमा विदेशी नागरिक लेख्दा हल हुन्छ, माथि आमाको विषयमा आमा वा बुवा भन्दाखेरि अरू बाँकी दफा नराख्दा पनि हुन्छ भन्नुभयो, त्यो ठिक कुरा हो। त्यहीँनिर हामीले संविधान संशोधन गरेर जानुपर्छ, संशोधन गर्ने स्थितिमा पुग्दाखेरिमा। र अहिले जुन बाहिर माहौल बनिरहेको छ, बनाउन तपाईँहरू जुन प्रयत्न गर्नुभएको छ, यस्तो माहौल बनाउँदाखेरि मलाई पनि के लाग्छ भने त्यो माहौल बनाउँदै गर्दाखेरिमा हामीले भित्र एडभोकेसी गर्न पनि सजिलो हुन्छ र फेरि बाहिरबाट पनि हामी सबैले पनि डेलिगेसन लगायत थुप्रै कुराहरू हामी त्यसरी गर्ने गरेका छौँ। मलाई सम्झना पनि छ, विगतमा राज्य व्यवस्था समितिमा अघिल्लो पटक यो स्थानीय तहका प्रमुख र उपप्रमुखमा एकजना महिला हुनुपर्छ भन्ने संविधानमा भएको विषय त थिएन। त्यो कानुनमा कसरी हाल्ने भन्दाखेरि हामीले बाहिरबाट महिला सङ्गठन डेलिगेसन बोलाएका थियौँ, हामी त्यो समितिका सदस्य थियौँ। उहाँहरू डेलिगेसन आएर त्यहाँ सबै दिइसकेपछि ल गरौँ भनेर अनि प्रमुख र उपप्रमुख एकजना महिला राख्न सम्भव पनि भयो। त्यो परिणाममा पुग्यौँ। त्यो संविधानमा छैन भन्ने कुराले खासै अर्थ राखेन, किनभने संविधानको समानताको दफालाई टेकेर, मलाई अहिले पनि के लाग्छ भने संविधानमा भएको समानताको दफालाई टेकेर नागरिकता ऐनमा पनि योभन्दा राम्रो बनाउन सकिन्थ्यो कि।
सैद्धान्तिक रूपमा सबै दल महिलाको समानताको कुरा अनि सहभागिताको कुरा, सामाजिक न्यायको कुरा गर्यो भने कहाँ दिन्न भनेको छ त भन्ने, तर लेखौँ भनेपछि चाहिँ हुँदै नहुने, अब यस्तो खालको चाहिँ थियो। तैपनि अघि हाम्रो यो समग्र अनुभवलाई मात्रै मैले सेयर गर्दाखेरि त्यस पछाडि अघि बिन्दाजीले धेरै कुरा राखिसक्नु भएर म यो विषयमा बुँदागत रूपमा म प्रवेश गरिनँ। तर कतिपय कुरा चाहिँ हामीले कुरा उठाइरहँदा यो विदेशीसँग विवाह गर्ने को विषय उठाउँदाखेरि मैले यो बारम्बार उठाएँ, त्यतिखेर मैले बिहे गरेको थिइनँ। मलाई यस्तो खिल्लीको पात्र बनाइयो कि सीताले चाहिँ अब विदेशीसँग बिहे गर्नको लागि यति धेरै झगडा गरिरहेछ भनेर सबैले मलाई चाहिँ त्यो ढङ्गले समितिको कुरा उठायो कि म चाहिँ सीता चाहिँ बिहे गरेको छैन अनि विदेशीसँग भन्ने गरी पनि उठाउनुभयो। अब तर पनि हामीले त्यो एजेन्डालाई स्थापित गर्न खोज्यौँ, अब पूर्ण रूपमा सकिएको छैन। अब अर्को साह्रै चाहिँ अपमान हुने शब्द थियो कि बुबाको के बाबुको पहिचान नभएमा पहिचान खुलेमा भनेपछि एउटा महिला चाहिँ बाबुको पहिचान खुलाउन पनि नसक्ने अनि खुलेपछि चाहिँ फेरि अर्को खालको व्यवस्था हुने, नखुल्दाखेरिको चाहिँ एउटा व्यवस्था हुने भन्ने खालकोले पनि महिलाको प्रतिष्ठामाथि धेरै चोट पुग्छ भनेर हामीले बढी नै कुरा गऱ्यौँ। तर यो बेलुकी मिटिङ 12 बजे 11 बजे सक्दासम्म चाहिँ हामीले भनेकै कुराहरू टाइप हुने, भोलि बिहान फेरि अर्को मिटिङ बस्ने प्रतिवेदन आउँदाखेरि चाहिँ फेरि अर्कै आइहाल्ने भनेपछि त त्यो हिजो सहमति भयो भनेर खोज्यो भन्दा त ढुक्क हुने त हाम्रो हुँदै हुँदैन थियो कि भोलिपल्ट त अर्कै चेन्ज भएर आइसक्ने। यो भएको कारणले गर्दा चाहिँ हाम्रो संरचना, हाम्रो मानसिकता चाहिँ महिला मैत्री छैन र अब सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले पनि देखाउँछ। अब मैले अरू कुरा चाहिँ भनिनँ, विषयवस्तुमा प्रवेश नगर्दा यो नागरिकताको पहिलो सिफारिस गर्ने चाहिँ वडाध्यक्षले गर्नेछ अहिलेको सिस्टममा। तर वडाध्यक्षलाई कस्तोलाई सिफारिस गर्ने कस्तोलाई नगर्ने भन्नेको कहीँबाट पनि प्रशिक्षण छैन र यो संविधान सम्बन्धीको पुरै अध्ययन पनि हुँदैन तल्लो वडाध्यक्ष वडामा। त्यस पछाडि यो नागरिकता ऐनको विषयमा अनि बेमानी संहिताको कुरा, यो सबै कुराहरू चाहिँ वडासम्म कसैले पनि अहिलेसम्म प्रशिक्षित नगरेको कारणले गर्दा कतिपय वडाध्यक्षहरूले चाहिँ अघि बिन्दाजीले भन्नुभएको जस्तै पोजिटिभ मन भएको भन्नुभएको छ। पोजिटिभ मन भएकोहरूले चाहिँ सिफारिस गर्दाखेरि उहाँहरू जेल जानुभएको छ। सङ्खुवासभामा मेरै जिल्लामा पनि सिफारिस गरिदिएपछि पछि चाहिँ यो मिल्दैन भनेपछि त उनीहरू त जेल गएर बस्नेको परिस्थिति पर्यो। भनेपछि सकारात्मक ढङ्गले सोच्यो है भन्दाखेरि पनि हामीले यो कुरालाई चाहिँ यसरी गयो भने यसलाई सकारात्मक पनि हुन्छ, तपाईँ पनि सेभ हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कहीँबाट पनि नभएको भएर यसलाई सकिन्छ भने कसरी सकिन्छ, यो वडा तहसम्मको प्रशिक्षण सचेतनाको कार्यक्रम चाहिँ लानुपर्छ होला, अनि अलिक प्रभावकारी हुन्छ कि भन्ने लागेको छ। अर्को चाहिँ आमाको नाममा नदिने कुरा त अहिले कानुनमा दिने भनेको भए पनि गाह्रो नै छ। यसलाई हामीले कानुन ऐन बनाएर संविधान लागू गर भनेर मात्रै पनि हुँदैन, यसलाई चाहिँ दबाब नै अलिक बढी चाहिन्छ भन्ने लाग्छ। त्यसमा चाहिँ मिडियाकर्मीहरूको बढी भूमिका अनि हामी जनप्रतिनिधिहरूको हुन्छ। अनि अर्को यो नागरिकतासँग जोडिएर आएको थुप्रै थुप्रै चाहिँ समस्याहरू छन्। जस्तो हामीले संविधानकै कुरा हेर्दाखेरि संविधानसँग जोडिएको कुरा छ। अब तर त्योभन्दा पनि बाहिर गएर चाहिँ यो किशोरीहरू जो हामीले विवाह गर्ने उमेर चाहिँ 20 वर्ष भनेर राखेका छौँ, तर अहिले झन् धेरै रोक्दा रोक्दाखेरि पनि यो किशोरी विवाह चाहिँ बढी भइरहेको छ, आफै गर्ने भइसक्यो कि धेरै। त्यो हिसाबले 20 वर्ष नपुगिकन त्यो विवाह दर्ता नहुने, अनि तर 20 वर्ष नपुग्दै बच्चा चाहिँ जन्मिसक्ने भएपछि त्यो बच्चाको दर्ता गराउने कुरा, अनि ठुलो भइसकेपछि उसले नागरिकता दिने कुरामा चाहिँ विवाह दर्ता नभइकन जन्मेको बच्चाको भनेपछि चाहिँ नागरिकता पाउने कुरामा अहिले समस्या भएको छ। त्यसैले यो विषयलाई पनि यो संविधान संशोधनको कुराहरू पनि छँदैछ, तर यसलाई हामीले कसरी उठान गर्ने भन्ने विषय छ। यसमा हामी सबैले सोच्नुपर्ने पनि छ। यो चाहिँ मैले तपाईँहरू सबैलाई म ध्यान आकर्षण गराउन खोजेको। अर्को चाहिँ यो हामीले बहुविवाहलाई रोक्ने भन्ने हिसाबले दोस्रो विवाह गर्नेको चाहिँ श्रीमतीको विवाह दर्ता नगर्ने भनेर पनि राख्यौँ। अब तर यो नराख्ने भनेर राखियो, तर विवाह दर्ता नभए पनि सन्तान जन्मियो भने चाहिँ जन्म दर्ता गरिदिने भनेर पनि राखिएको छ। अब त्यो हिसाबले चाहिँ जन्म दर्ता भइसके पछाडि त्यसले नागरिकता बनाउने बेलामा जतिखेर आमाको नाम लेखिन्छ त्यो चाहिँ नागरिकता बुबाकोबाट चाहिँ बन्ने भन्ने सुनिश्चित भयो। त्यतिखेर आमाको नाम लेखिँदा चाहिँ आमाको विवाह दर्ता पनि नभएको कारणले अवैधानिक आमा जस्तो देखिने, मैले भन्न जाने कि जानिनँ। अनि यो चाहिँ हजुर यो भइरहेको कारणले गर्दा घुमाइ फेरि फेरि हामी महिलाहरूलाई नै चाहिँ अवैधानिक बनाउने बाटोतिर पनि गइरहेको छ। यसलाई बहुविवाह गर्नेलाई दर्तै गर्नुपर्छ भन्ने कुरा होइन, तर बहुविवाहलाई रोक्ने क्रममा आएको यो इस्युलाई पनि हामीले कसरी चाहिँ एड्रेस गर्ने भन्ने विषय चाहिँ यसलाई पनि हामीले समेट्नुपर्छ जस्तो लाग्छ।